कार्यक्रमका प्रायोजक
सुमेरु ग्रुप, धापाखेल, ललितपुर।
नमस्कार, कार्यक्रम हाम्रो स्वास्थ्यमा स्वागत छ। म नमिता दुलाल। स्वास्थ्य सम्बन्धी विविध जानकारी र त्यसको समाधानका विषयमा समेटिएको यस कार्यक्रममा आज पनि म उपस्थित भइसकेकी छु नयाँ विषय र सामग्रीको साथमा। दर्शकवृन्द, पछिल्लो समयमा नेपालमा क्यान्सर रोगीहरूको संख्या बढेको छ। नियमित खानपिन र शारीरिक व्यायाम नहुँदा यस्ता रोगीहरूको संख्या बढेको हो। कार्यक्रममा आज हामी यही क्यान्सर रोग र यसको उपचारका विषयमा कुराकानी गरेका छौँ वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठसँग।
दर्शकवृन्द, पछिल्लो समयमा नेपालमा क्यान्सर रोगीहरूको संख्या बढेको छ। नियमित खानपान र शारीरिक व्यायाम नहुँदाखेरि यो रोगीहरूको संख्या बढ्न थालेको हो। आज हामीले क्यान्सर रोग भनेको के हो, यसको उपचारका विषयमा कुराकानी गरेका छौँ वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठसँग। कार्यक्रम हाम्रो स्वास्थ्यमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो क्यान्सर रोग भनेको चाहिँ के हो डाक्टर साहब?
अब क्यान्सर रोग भन्नाले नेपालीमा यसलाई अर्बुद रोग भनिन्छ हैन। यो एउटा दीर्घ रोग हो, सरुवा रोग चाहिँ होइन। यो रोग कसरी हुन्छ भने यसमा चाहिँ हाम्रो शरीरहरू धेरै कोशिकाहरूले बनेको हुन्छन्, जसरी घरहरू इँटाहरूले बनेको हुन्छ। यो कोशिकाहरूको आफ्नै एउटा लाइफ साइकल अथवा दिनचर्या हुन्छ। एउटा कोशिका जन्मन्छन्, त्यसले बच्चा पैदा गर्छन्, अनेकौँ कोशिकाहरू हुन्छन् र त्यो कोशिकाहरू मर्ने क्रम पनि जारी नै हुन्छ। यो दिनचर्या चाहिँ लाइफ साइकल जुन चाहिँ चलिरहेको नै हुन्छ। क्यान्सरमा के हुन जान्छ भने यो कोशिकाको भित्र कुनै कारणवश वंशाणुमा एउटा सर्टेन परिवर्तन हुन्छ, जसलाई हामीले म्युटेसन भन्ने भन्छौँ। यो कारणले गर्दाखेरि त्यो कोशिका जुन आफ्नो नर्मल लाइफ साइकल अथवा दिनचर्यामा जन्मने र हुर्कनु पर्ने हो, त्यो नभइकन एउटा कोशिका चाहिँ अत्यधिक मात्रामा त्यसले चाहिँ बच्चा जन्माउन जान्छन्, धेरै कोशिकाहरू हुन्छन् र त्यो जुन जुन दिनमा त्यो मर्नुपर्ने हो कोशिका, त्यो मर्दैनन्, लामो समयसम्म बाँचिरहन्छ। यसले गर्दाखेरि हाम्रो शरीरमा जुन भागमा यो समस्या पैदा भयो त्यो भागका कोशिकाहरू असङ्ख्य रूपमा बढ्न गई एउटा मासुको डल्लो अथवा घाउको रूपमा यो परिणत हुन्छ, जसलाई हामीले एउटा ट्युमर भनेर भनिन्छौँ यो इङ्ग्लिसमा। तर यो ट्युमर अर्थात् यो जुन मासुको डल्लो हो त्यो दुई प्रकारको हुन्छ। एउटा चाहिँ सर्व एक ठाउँबाट आएर अर्को ठाउँमा फैलिने, जसलाई हामीले अर्बुद रोग अथवा क्यान्सर भन्छौँ भने अर्को एउटा ट्युमर जुन बेनाइन ट्युमर हुन्छ अथवा यो चाहिँ ज्यान लेवा नहुने खालको ट्युमर हुन्छ, त्यो एक ठाउँमा शरीरमा आउँछ, त्यही ठाउँमा मात्र बस्छ हैन। यसरी हामीले जब क्यान्सर भनेको के हो भन्दाखेरि यो एक किसिमको चाहिँ कोशिकामा हुने खराबले गर्दाखेरि हाम्रो शरीरमा पैदा हुने जुन एउटा मासुको डल्लो एक ठाउँमा आइकन अरू ठाउँमा सर्ने जुन रोग हो, यसलाई हामीले क्यान्सर भनेर चिन्ने गर्छौँ।
यो चाहिँ कति प्रकारको हुन्छ डाक्टर साहब? कस्ता कस्ता खालका क्यान्सरहरू हुन्छन् र नेपालमा कस्ता खालका क्यान्सरका रोगीहरूको सङ्ख्या भेटिएको छ?
क्यान्सर भनेको अनेकका प्रकारका हुन्छन् हैन। क्यान्सर रोग हाम्रो शरीरको कुनै पनि भागमा आउन सक्छ हैन, टाउकोदेखि खुट्टासम्म कुनै पनि अङ्गमा यो आउन सक्छ र जुन जुन अङ्गमा यो क्यान्सर आयो त्यही अङ्गको नामबाट यो जानिने गर्दछ। उदाहरणको लागि यो फोक्सोमा आयो भने फोक्सोको क्यान्सर, स्तनमा आयो भने स्तन क्यान्सर, आमाशयमा आयो भने आमाशय क्यान्सर इत्यादि हैन। अब यो क्यान्सर चाहिँ हाम्रो जो कोही व्यक्तिलाई पनि हुनसक्छ, तर साधारणतः यो क्यान्सर चाहिँ 30 वर्ष नआएपछि बढी मात्रामा हुन्छन् भने यो क्यान्सर भर्खर जन्मेको बच्चालाई पनि हुनसक्छ भने एकदम उमेर पुगेका बुढापाका व्यक्तिहरूमा पनि यो हुनसक्छ। तर जति जति उमेर बढ्दै गयो क्यान्सर हुने समस्या पनि खतरा पनि बढ्दै जान्छ हैन। यसरी यो क्यान्सर चाहिँ अनेकौँ प्रकारका हुन्छन्। यसले
डाक्टर साहबले जस्तै क्यान्सर रोगीहरूको सङ्ख्या, क्यान्सर रोगीहरू यो कार्यक्रम हेरेर धेरै रोगीहरूले पनि यो कार्यक्रम हेरिराख्नु भएको छ र यसको उपचार चाहिँ पद्धति कस्तो छ, उपचार गर्नको लागि सम्भव छ कि छैन, खर्च कस्तो लाग्छ, अलिकति यो बताइदिनु डाक्टर साहब।
अब क्यान्सरलाई हामीले जब भन्नुपर्दा हामीले सिम्पल अर्थमा के भन्छौँ भने एक तिहाई क्यान्सरबाट हामी जोगिन सक्छौँ यदि समयमा ध्यान पुर्याएको खण्डमा, र एक तिहाई क्यान्सरबाट हामीले उपचार गरेर निको पनि गर्न सकिन्छ यदि समयमा यो पत्ता लागेको खण्डमा। बाँकी एक तिहाई क्यान्सरलाई मात्र हामीले निको गर्न सक्दैनौँ। यस्ता क्यान्सरहरू बढ्दै जान्छ र यसबाट ज्यान पनि जान्छ, हैन। यसरी क्यान्सरको चाहिँ उपचार एकदमै छ, तर एउटा कुरा मात्र हामीले ध्यान दिनुपर्ने के हो भने हामीले सुरुको अवस्थामा पत्ता लगाउन जरुरी छ, हैन। यसरी जरुरी उपचार गरेको खण्डमा यो चाहिँ निको गर्न सकिन्छ। र क्यान्सरका उपचारका पद्धति भन्ने बारे भन्ने हो भने हामी खास त यसलाई तीन किसिमको प्रविधिबाट क्यान्सरको उपचार गरिन्छ। एउटा शल्य चिकित्सा, दोस्रो रेडियो विकिरण र तेस्रो औषधि अर्थात् केमोथेरापी, हर्मोन थेरापी जस्ता औषधिबाट, हैन। र कुनै कुनै पनि क्यान्सरको उपचार गर्दा कुनै क्यान्सरलाई एउटा मात्र प्रविधिको जरुरत पर्छ भने कुनै क्यान्सरलाई दुईटा अथवा तिनटै प्रविधिको जरुरत पर्न सक्छ। यो क्यान्सरको प्रकार, यसको स्टेज, हैन, कुन व्यक्तिलाई भयो, यो कुरा धेरै कुरामा यो यसको प्रभाव पर्दछ। र आजको दिनमा चाहिँ क्यान्सरको उपचार सबै उपचार विधि आज नेपालमा नै उपलब्ध छ र यसको उपचार चाहिँ समयमा भएको खण्डमा नेपालमा नै गर्न सकिन्छ।
जस्तै यो चाहिँ कहाँ कहाँ क्यान्सरको चाहिँ उपचार हुन्छ, यो डाक्टर साहबले अलिकति बताइदिनु। हाम्रो कार्यक्रम हेरेर चाहिँ धेरै हेरिराख्नु भएको छ, उहाँहरूलाई यो जानकारी पनि भयो भनेदेखि अझ सजिलो हुन्थ्यो कि।
ओके, भन्नुपर्दा क्यान्सरको उपचार गर्दाखेरि एउटा पुरा टिमको जरुरत पर्दछ। यसमा एकजना डाक्टरले मात्र हुँदैन, यसमा चाहिँ थुप्रो किसिमको चाहिँ स्पेसलिस्ट डाक्टर, नर्स, प्यारामेडिक्सहरू, हैन, त्यसको जरुरत पर्दछ। यो सबै टिमै भएको क्यान्सर हेर्ने हो भने हामीले क्यान्सर अस्पताल भन्छौँ, यसो सबै फेसिलिटी भएको। र नेपालमा क्यान्सर अस्पतालको मात्र नाम गर्ने हो भने दुईवटा मात्रै छ हाल, त्यो हो भरतपुर क्यान्सर अस्पताल, हैन, जुन भरतपुरमा रहेको छ भने अर्को चाहिँ भक्तपुर क्यान्सर अस्पताल हो। तर क्यान्सरका अर्को सर्भिसहरू दिने नेपालमा थुप्रै अर्का अस्पतालहरू पनि छन्, जुन सरकारी अस्पतालहरू छन्, मेडिकल कलेजहरू छन्, प्राइभेट हस्पिटलहरू छन्, हैन, जहाँ क्यान्सरका विशेष किसिमका उपचारहरू चाहिँ भइरहेका हुन्छन्। तर सम्पूर्ण उपचार प्रविधि चाहिँ यो दुईवटा क्यान्सर मात्र भएको अस्पताल हेर्ने हो भने यो दुईवटामा छन्। त त्यसै गरी वीर अस्पतालमा पनि एउटा यो क्यान्सरको डिपार्टमेन्ट छ, जसले गर्दा जहाँ पनि यो सबै सम्पूर्ण उपचारका प्रविधिहरू छन्। तर पनि आजको दिनमा क्यान्सरका उपचारको प्रविधिहरू यति विकसित भइसकेका छन् कि हामी धेरै पछि परेका छौँ र यसलाई चाहिँ एउटा टेक्नोलोजीको चाहिँ विकास सहित साथसाथमा हामी जान सकेका छैनौँ, हैन। यो कारणले चाहिँ हामीले धेरै कुरा गर्नु जरुरी छ र यो कारणले पनि आजको दिनमा यो उपचार, केही उपचारको लागि चाहिँ हामी बिरामीहरूलाई नेपाल बाहिर पठाउने बाध्य भएका छौँ, यो क्यान्सर रोगको निदानको लागि र कुनै कुनै उपचार प्रविधि नेपालमै नभएको लागि पनि। र यस कारणले गर्दाखेरि नेपाल आजको दिनमा थुप्रो बिरामीहरू जानेर नजानेर पनि र चाहेर पनि नचाहेको पनि अवस्थामा चाहिँ विदेशमा गएर यसको उपचार लिन बाध्य हुनु परेको छ, हैन। यसको चाहिँ मुख्य चाहिँ कारण चाहिँ हामीकहाँ चाहिँ सर्टेन टेक्नोलोजीहरू जुन अहिले विदेशमा भएका छन् क्यान्सर उपचारलाई चाहिने त्यो उपचारको पद्धतिहरू नभएर नै भएका हुन्।
भनेपछि यो रोग चाहिँ लाग्नुभन्दा अगाडि चाहिँ अथवा यो रोग के के गर्नुपर्छ अथवा यो क्यान्सरबाट बच्न चाहिँ के के गर्नुपर्ने हुन्छ?
अहिले मैले भने जस्तो क्यान्सरको एक तिहाई क्यान्सर हामीले बचाउन सकिन्छ, हैन। यसमा सबभन्दा मुख्यतः हामीले क्यान्सर हुने कारक तत्त्वबाट हामीले जानिनु पर्यो। त्यो के हो भने अब हाम्रो यो सुर्तीजन्य वस्तुको सेवन यो प्रमुख कारक तत्त्वमा रहेको छ। यस साथसाथै अब जो व्यक्तिले चाहिँ अब खानपिनमा ध्यान लिँदैनन्, उदाहरणको लागि चाहिँ बढीभन्दा बढी मासु खाने, बढी नुन प्रयोग गर्ने, हैन, यसै गरिकन खानेकुराहरू पुराना खानेकुरा, ढुसी परेका खानेकुराहरू खाने अथवा धुवामा पकाएका अथवा घाममा धेरै सुकाएका खानेकुराहरू, हैन, जुन हामीले चाहिँ नेपाली समाजमा यो अचार बनाएर खाने, हैन, यो पुरानो सुकुटी भए, हैन, अब यो तन्दुरीहरू भए, यो यस्तो खानेकुराहरू, अब गुन्द्रुकहरू भए, यस्तो धेरै खानेहरू समाजमा पनि यो स्पेसली हाम्रो पेटको आमाशयको क्यान्सर, ठुलो आन्द्राको क्यान्सर हुने बढी पाइएको छ, हैन। यसै योभन्दा बाहेक अब हामीले अरू क्यान्सर हुने तत्त्वहरू जस्तै कृत्रिम केमिकलहरू बढी मिसेको खानेकुराहरू भए, हैन, यसले पनि हामीलाई क्यान्सर गर्छ, यस्तो चिजहरू हामी खानु भएन, हैन। तर हामीले क्यान्सरबाट बच्नु छ भने हामीले सर्टेन खानेकुराहरूबाट खाँदाखेरि क्यान्सरबाट बच्न सकिन्छ। उदाहरणको लागि शाकाहारी भोजन, हैन, त्यसमा अब शाकाहारी भोजन भन्दाखेरि अब यो हरियो सागपात, फलफुल, गेडागुडीहरू चाहिँ यो सन्तुलित रूपमा खानु पर्यो। हामीले शारीरिक व्यायाम गर्नु पर्यो, नुनको खाना कम खाने गर्नु पर्यो, हैन। यस्तो गर्दाखेरि हामीलाई चाहिँ यो हुने क्यान्सरबाट चाहिँ एक तिहाई क्यान्सरबाट हामीले बच्न सकिन्छ, हैन। अझ हामीले चुरोट रक्सीको सेवन नगर्ने हो भने अझ बढी मात्रामा हामीले क्यान्सरको रोग चाहिँ हाम्रो समाजमा हुने क्यान्सरबाट बच्न सकिन्छ, हैन। योभन्दा बाहेक हामीले अरू क्यान्सरबाट बच्ने उपायहरूमा आफूले आफूलाई सफा राख्ने, हैन, आफ्नो यो यौनाङ्गहरू, आफ्नो शरीरको पार्टहरू चाहिँ सफा राखेको खण्डमा यौनाङ्ग हुने क्यान्सरहरूको रिस्क कम हुन जान्छ। बढी बच्चाहरू नजन्माउने, हैन, यसले गर्दाखेरि पनि हामी पाठेघरको मुखको क्यान्सर जस्ता रोगबाट हामी बच्न सकिन्छ, हैन। यसै गरिकन अब सर्टेन भ्याक्सिनेसनहरू छन्, हैन, भ्याक्सिनहरू छन् जसले लगाउँदाखेरि हामीलाई हुने जस्तै लिभरको क्यान्सरबाट सर्टेन लिभरको क्यान्सरहरू हेपाटाइटिस बीबाट भ्याक्सिनबाट यो भाइरसको इन्फेक्सनबाट हुन्छ, त्यसको भ्याक्सिन अभाइलेबल छ, हेपाटाइटिस बीको भ्याक्सिन, हैन। यसले लगाउँदाखेरि हेपाटाइटिसको लिभरको क्यान्सरबाट केही हदसम्म बाँच्न सकिन्छ हामी, हैन। यसै गरी आजकल त्यो पाठेघरको मुखको क्यान्सरको पनि अब भाइरसबाट भएको छ भन्ने कुरा आएको छ, त्यसको लागि पनि भ्याक्सिन बनेको छ। यसले पनि सायद केही हदसम्म पाठेघरको मुखको क्यान्सरलाई कम गर्नलाई सहयोग गर्छन् होला, तर यो चाहिँ पुरा हदसम्म प्रमाणित गर्नु बाँकी छ। तर अहिलेसम्मको चाहिँ डाटा अनुसार त्यसो देखिएको छ, हैन। यसै गरिकन अरू अब हामीले चाहिँ यो खानपिन र भ्याक्सिनको साथसाथै हामीले छालाको क्यान्सरहरू जुन हुन्छ, जुन धेरै जसो यो घाममा बस्ने व्यक्तिहरूमा यो छालाको क्यान्सर बढी मात्रामा पाइएको छ। त्यसकारण हामीले पनि आफ्नै घाममा बस्दाखेरि लामो समयसम्म घाममा नबस्ने, स्पेसली यो 12 देखि 3 बजेको घाम जुन बेला चाहिँ बढी घाम चर्को हुन्छ त्यसबाट जोगिने र घाममा काम गर्दाखेरि पनि हामीले सकिन्छ भने छाता अथवा कुनै एउटा यो ओढारमा बसेर हामी घामबाट बचेर काम गर्ने अथवा सकिन्छ भने सनस्क्रिन लगाएर घाममा जाने जस्ता अभ्यासले पनि यो छालामा हुने क्यान्सरबाट बच्न सकिन्छ, हैन। यसरी थुप्रा क्यान्सरहरू हामीले चाहिँ बच्न सकिन्छ, तर सबै क्यान्सरहरू चाहिँ बच्न चाहिँ मुस्किल हुन्छ, हैन। कुनै कुनै वंशानुगत हुन्छ, कुनै चाहिँ यो सर्टेन भाइरसबाट हुन्छ र कुनै कुनै कुराहरूको क्यान्सरको कारणै थाहा भएको हुँदैन, हैन। र यस्तो कारणहरूबाट चाहिँ हामीले जतिसुकै चिज गर्दा गर्दा पनि हामीले कहिलेकाहीँ क्यान्सर हुनसक्छ। र यस कारण अर्को कुरा हामी चाहिँ बढी मात्रामा सतर्क हुनु पर्यो। क्यान्सर मैले चुरोट खाएको छैन, मैले मासु खाँदैन, मलाई क्यान्सर हुँदैन भन्ने होइन। यस्ता व्यक्तिमा पनि क्यान्सर हुनसक्छ, तर कम हुन्छन्। उक्त व्यक्तिहरूले पनि आफूलाई सतर्क अपनाउनु पर्यो। आफ्नो शरीरमा कुनै चिजहरू नयाँ कुराहरू देखा पर्यो, हैन, जुन चाहिँ उपचार गर्दा गर्दा कम भएन, गाँठा गिर्खाहरू हुनसक्छ शरीरमा, घाउकै रूपमा हुनसक्छ, काला दाना कोठीहरू नै हुनसक्छ, हैन। यस्ता चिजहरू शरीरमा कुनै नयाँ कुराहरू आयो अथवा फोक्सोको क्यान्सरको हकमा चाहिँ खोकी आइरहने, तौल घटेर जाने, स्तनको क्यान्सरको हकमा चाहिँ स्तनमा गिर्खाहरू आउने, पाठेघरको मुखको क्यान्सरको भरमा चाहिँ पाठेघरमा तल्लो पेट दुख्ने, सुन्निने, सेतो पानी आइरहने, हैन, यस्ता चिजहरू। अब हड्डीको क्यान्सरमा हड्डी दुख्ने, यस्तो चिजहरू अनेकौँ लक्षणहरू हुन्छन्। कुनै पनि शरीरमा कुनै पनि लक्षण आयो र यो उपचार गर्दा गर्दा एक महिनासम्म पनि कम भएन भने उहाँहरूले चाहिँ यो क्यान्सर हो कि भन्ने हिसाबबाट शङ्का गरिकन नजिकको डाक्टर कहाँ जचाउनु पर्यो। यसले हामी सतर्क रहेको खण्डमा चाहिँ यो क्यान्सर सुरुको अवस्थामा पत्ता लगाउन सकिन्छ र यसलाई निको पनि गर्न सकिन्छ।
डाक्टर साहबले यो भन्नुभयो त्यस्तो लक्षणहरू देखा पर्यो भनेदेखि हस्पिटलमा जानु भनेर भन्नुभयो, नजिकको डाक्टरहरूसँग सम्पर्क गर्नु भन्नुभयो। तर यो क्यान्सरको चाहिँ उपचार नेपालमा नभएको कारणले गर्दाखेरि धेरै मानिसहरू चाहिँ तेस्रो मुलुक, दोस्रो मुलुक, तेस्रो मुलुक पनि गइरहेको स्थिति छ। र यो नेपालमा चाहिँ राम्रो क्यान्सरको उपचार गर्ने कुनै त्यस्तो अस्पतालहरू छ कि छैन?
सरी यस्तो त होइन, हैन। धेरै बिरामीहरू जुन नेपालबाट बाहिर गए उहाँहरूको चाहिँ सबै बिरामीहरू जानै पर्ने अवस्था चाहिँ छैन। यसमा चाहिँ धेरै जसो बिरामीहरू हामीले के पाएको छौँ भने उहाँहरूले थाहा नपाइकन नेपालमा हुँदैन भन्ने एउटा भ्रमको कारणले पनि गइरहेका छन्। तर एउटा कुरा हामीले के मान्नुपर्छ भने हामीका टेक्नोलोजीको अभाव चाहिँ डेफिनेटली छ, हैन। सर्टेन उदाहरणको लागि चाहिँ अब डायग्नोसिसमा कहिलेकाहीँ हामीलाई समस्या आउँछ, त्यस्तो बेला हामीले कुनै कुनै बिरामीलाई आफै पनि पठाउनु पर्ने बाध्यता हुन्छ। अर्को चाहिँ डायग्नोसिसमा हामीलाई एउटा पेट स्क्यान भन्ने एउटा चाहिँ यन्त्र छ, हैन, जुन चाहिँ हाम्रो क्यान्सरको निदानको लागि अति आवश्यक छ। यो नेपालमा चाहिँ आएको छैन यो अनफर्चुनेटली, हैन, जुन चाहिँ विदेशमा चाहिँ यो आइसकेको छन्। र आज धेरै बिरामीहरू यो उपचार, यो निदानको लागि यो उपकरण नभएर पनि उहाँहरू विदेशमा जान बाध्य भएका छन्। योभन्दा पनि अर्को कुरा विदेशमा हुने जान बाध्य हुने चाहिँ यो रेडियोथेरापीको सेवा हो, हैन। रेडियोथेरापीको सेवा आजको दिनमा नेपालमा सबै अस्पतालमा छैन र भएका अस्पतालमा पनि आजको जुनमा जुन हिसाबबाट यो रेडियोथेरापीको सेवा डेभलप हुनुपर्ने त्यो नभएको कारणवश पनि त्यो मेसिनकोबाट उपचार गर्नको लागि पनि धेरै बिरामीहरू आजको दिनमा चाहिँ विदेशमा जान बाध्य भएका छन्। र रेडियोथेरापीको सेवा फेरि एक दिनबाट दुई दिनबाट गरेर सकिने होइन। यो एकचोटि उपचार सुरु गऱ्यो भने कमसेकम 1 देखि 1.5 महिना त्योभन्दा पनि बढी समय चाहिँ बस्नुपर्ने हुन्छ। र यस्तो उपचारको लागि चाहिँ हाम्रो नेपालीहरू विदेशमा गएर चाहिँ महिनौसम्म त्यहाँ उपचार गरेर बसेका हुन्छन्, हैन।
यसरी योभन्दा बाहेक शल्य चिकित्सा र केमोथेरापीको हकमा चाहिँ नेपालमा धेरै विकसित भइसकेको छ। यो चाहिँ राम्रो नेपालमा भइरहेको छ होइन। तर हाम्रो चाहिँ यो निदानमा चाहिँ पेट स्क्यान र रेडियोथेरापीको उपकरणको हैसियतले चाहिँ एडभान्स टेक्नोलोजी जुन आउनुपर्ने नेपालमा त्यो अलि नआइदिएको हुनाले चाहिँ अब धेरै बिरामीहरू यही उपचारको लागि चाहिँ यसैको लागि चाहिँ विदेशमा जान बाध्य भइरहेको छ र यो टेक्नोलोजी अब नेपालमा आउन चाहिँ अति आवश्यक भइसकेको छ। यसमा अब हामी सबै मिलेर र सरकारले पनि यसमा बढी ध्यान दिनुपर्ने आवश्यक देखिन्छ।
डाक्टर साहब, यसो भनिरहँदाखेरि चाहिँ जस्तै पछिल्लो समयमा चाहिँ डाक्टर साहेबको नेतृत्वमा चाहिँ देशैभर यो क्यान्सर सम्बन्धी जनचेतना फैलाउनको लागि विभिन्न शिविरहरू, कार्यक्रमहरू गरिराख्नु भएको छ। यो कार्यक्रमहरू चाहिँ कस्तो खालको कार्यक्रम, अलिकति यो बताइदिनु न।
अब हुन त नेपालमा यो क्यान्सर सम्बन्धी जनचेतना कार्यक्रमहरू विभिन्न सङ्घ संस्थाबाट पटक पटक विभिन्न अस्पतालबाट भइरहेको छन् होइन। अब यसमा नेपाल क्यान्सर रिलिफ सोसाइटीदेखि लिएर अरू अरू पनि थुप्रो यो संस्थाहरू छन्। यसै गरी अब हाम्रो संस्थाबाट हेर्ने हो भने हाम्रो नेपाल क्यान्सर सपोर्ट ग्रुप भन्ने एउटा संस्था छ होइन, जसले पनि यस्तै कार्यक्रमहरू नेपालका विभिन्न जिल्लाहरूमा गएर गरिरहेको छन् भने अब हालसालै हामीले चाहिँ यो सबै क्यान्सरहरू एकै छतमुनि हुनलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ सेवाहरू ल्याउनको लागि Nepal Cancer Hospital and Research Centre भन्ने एउटा संस्था दर्ता गरी एउटा अस्पताल बनाउने क्रमका साथ हामी अभियानका रूपमा हामी अघि लागेका छौँ र सबै कुरा हामीलाई साथ दिने हो भने केही महिनाभित्र नै यो अस्पताल यहाँ सुरु हुनेछ। र साथमा चाहिँ जुन अहिले मैले रेडियोथेरापीको सेवा भनिरहेको छौँ त्यो पनि एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ रेडियोथेरापीको मेसिन नेपालमा आउँदैछ र त्यसको सेवा पनि अब यो केही महिनामा नै यो सुरु हुन्छ हामीकहाँ। यो भएपछि चाहिँ धेरै मानिसहरू यसको उपचारको लागि चाहिँ बाहिर जाने अवस्था हुँदैन। साथसाथै हामीले अब यो सेवालाई यो काठमाडौँमा मात्र सीमित नरहिकन यो क्यान्सरबाट जनचेतनाको कारण जनचेतना चाहिँ नेपालभरि चाहिँ हामीले जनचेतना चाहिँ फैलाएर क्यान्सरबाट जोगिने र यसको सुरुको अवस्थामा पत्ता लगाएर यसलाई चाहिँ छिटोभन्दा छिटो निको गर्ने अभियानको रूपमा पनि हामीले यसलाई लैजानेछौँ र यो संस्थाबाट यस्ता यो राष्ट्रव्यापी कार्यक्रमहरू थुप्रो हामीले गर्नेछौँ र यसको लागि पनि हामीले अहिले धेरै तयारीहरू चाहिँ गरिरहेका छौँ।
अन्तिममा डाक्टर साहेब, क्यान्सर रोगीहरूलाई चाहिँ के सन्देश केही छ डाक्टर साहेबको तर्फबाट?
अब हामीले चाहिँ एउटा भन्नुपर्दा क्यान्सरबाट आजको दिनमा डराउने जरुरत छैन होइन। क्यान्सरलाई निको गर्न सकिन्छ यदि सुरुको अवस्थामा पत्ता लगायो भने यसले हामीले ध्यान पुर्याएको खण्डमा यसबाट हामी निको पनि गर्न सकिन्छ। र यहाँहरूलाई म के विश्वास गर्न चाहन्छु भने अब आज क्यान्सरका चाहिँ जुन टेक्नोलोजीहरू जुनको नेपालमा छैन यो चाहिँ केही हदसम्म अब नेपालमा आउनेवाला छ। यसबाट चाहिँ तपाईँहरूले चाहिँ लाभ पुग्नेछ र यसको लागि चाहिँ अब हामीलाई साथ दिनु हुन यहाँहरूले हामीले सबैलाई साथ दिनुहुनेछ भन्ने म विश्वास गर्दछु। धन्यवाद।
हवस् डाक्टर साहेब, डाक्टर साहेबले चाहिँ एक महिनाको चाहिँ यो स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रम पनि गर्दै हुनुहुन्छ नेपालभरि भन्नेमा हामीले जानकारी पाएका छौँ र यो कार्यक्रमको पनि डाक्टर साहेबहरूलाई शुभकामना। र हामीलाई डाक्टर सुदीपले क्यान्सर रोगको बारेमा जानकारी गराउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ डाक्टर सुदीप श्रेष्ठलाई भेट्न चाहनुहुन्छ भने निम्नलिखित ठेगानामा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता नयाँ विषय लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
हेर्दाखेरि त बुझ्ने नै देखिनुहुन्छ। नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
के भयो छोरा? बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयौँ बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै खाइदियो।
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ। फोन 4480005।
विश्रामपछि कार्यक्रम हाम्रो स्वास्थ्यमा स्वागत छ। कार्यक्रममा यतिन्जेल हामीले क्यान्सर रोग र यसको उपचारको विषयमा कुराकानी गर्यौं। कार्यक्रममा अबको पालो हेल्थ न्युज एन्ड नोटिसको। यो सेगमेन्टमा हामी साताभरि भएका स्वास्थ्य सम्बन्धी गतिविधि र आगामी साता त्यसैभर स्वास्थ्य सम्बन्धी के के कार्यक्रम हुँदैछन्, कार्यक्रममा अबको पालोमा।
नेपाल क्यान्सर अस्पतालले देशैभर एक महिने क्यान्सर सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्ने भएको छ। अस्पतालले पछिल्लो समयमा नेपालमा क्यान्सर रोगीहरूको संख्या बढेको र त्यसलाई मध्यनजर गरी यो जनवरी महिनाभरि कार्यक्रम गर्ने भएको हो। अस्पतालका वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठका अनुसार यो कार्यक्रम पहिलो चरणमा ललितपुरको पाटन क्षेत्रका विद्यालयहरूमा गर्ने र त्यसपछि देशैभर गर्ने जानकारी दिनुभयो। अस्पतालले यसअघि पनि विभिन्न जिल्लाहरूमा क्यान्सर सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्दै आएको छ।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
हेर्दाखेरि त बुझ्ने नै देखिनुहुन्छ। नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
के भयो छोरा? बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयौँ बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईँको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
प्रुडेन्सियल ओभरसिज प्राली, 3 कुने सुविधानगर, काठमाडौँ। फोन 4480005।
विश्रामपछि कार्यक्रम हाम्रो स्वास्थ्यमा पुनः स्वागत छ। कार्यक्रममा अबको पालो हेल्थ टिप्सको। यिनै जानकारीसँगै आजको हाम्रो स्वास्थ्य कार्यक्रम यति नै। तपाईसँग कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई hamroswasthya@gmail.com मा इमेल लेख्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9849 15704 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता स्वास्थ्य सम्बन्धी विविध जानकारी लिएर आउनेछौँ। आजको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
सुमेरु ग्रुप, धापाखेल, ललितपुर।